रामेछापका सहयोगी मन रासमले लकडाउनको अवधिमा अहोरात्र खटिएर निर्माण गरेको बिटार पार्कको युवा दिवसको अवसर पारेर बिहिबार झण्डोत्तोलन भएको छ। रामेछाप र मन्थली नगरपालिकाको सिमाना अन्तर्गत रामेछाप नगरपालिका वडा नम्बर 8 मा निर्माण भएको बिटार पार्क यति बेला गुम्सेर बसेका मन्थलीका नागरिकका लागि सुस्ताउने थलो बनेको छ।
यस कार्यका लागि रामेछापका विभिन्न व्यापारी तथा मनकारीहरूले ठूलो मन बनाएर निर्माण तथा अत्यावश्यकीय सामग्रीहरूको सहयोग गरेका छन्। पार्क यति बेला झिलिमिली भएको छ। पार्कमा सुस्ताउन र बालबालिकाहरूलाई खेल्नका लागि विभिन्न सामग्रीहरू राखिएका छन्, जुन सामग्रीहरू पार्क निर्माणको मुख्य कार्यमा जुटेको रासमलाई सहयोग स्वरूप प्राप्त भएको हो।
मन्थलीका हार्डवेयर तथा ग्रिल उद्योगहरूले यस पार्कको निर्माणमा उदार भावनाले उल्लेख्य सहयोग गरेका छन्। मन्थलीका ख्यातिप्राप्त हार्डवेयरहरू Shubhalakshmi hardware, Naumi hardware, Dipjyoti hardware, Lucky hardware र बखरेल हार्डवेयरले विभिन्न निर्माण सामग्रीहरूको सहयोग गरेका छन्। जसमध्येमा पार्कको संरचना र बोट बिरुवाको फेद रङ्ग्याउनको लागि मन्थलीमा रहेको शुभलक्ष्मी हार्डवेयरले विभिन्न रङहरू साथै निर्माणका लागि आवश्यक 5 बोरा सिमेन्ट, रङ तथा आवश्यक ब्रसहरू मन्थलीको नवमी हार्डवेयरले सहयोग गरेको छ। त्यस सँगसँगै पानी सङ्कलनका लागि लक्की हार्डवेयरले हिलटेक ड्रम सहयोग गरेको छ। यति मात्रै होइन, तामाकोशी सहकारी अस्पताल नजिकै रहेको दिपज्योति हार्डवेयरले पनि हिलटेक ड्रम तथा धारा फिटिङका सामग्रीहरूको सहयोग गरेको छ। मन्थलीकै बखरेल हार्डवेयरबाट 3 बोरा सिमेन्टको सहयोग प्राप्त भएको छ।
पार्कलाई सुन्दर र व्यवस्थित बनाउनका लागि विभिन्न सामग्रीहरूको सहयोग गर्नेहरूमा मन्थलीका ग्रिल पसलहरू पनि बिना स्वार्थ लागेका छन्, जसमा जालपादेवी ग्रिल उद्योगले पार्कमा खेल्न प्रयोग हुने पिङ, गणेश ग्रिल उद्योगले पानीका ड्रम राख्नका लागि ड्रम स्ट्यान्डको सहयोग गरेका छन्।
बिटार पार्क निर्माणका लागि विभिन्न व्यक्ति तथा व्यापारिक प्रतिष्ठानहरूको सहयोग पनि कम उदार छैन। पार्कमा रमाउन विशेष गरी बालबालिकाहरूलाई आवश्यक पर्ने पिङको व्यवस्थापनमा प्रथमा मनी ट्रान्सफर र चिप्लेटीका लागि स्थानीय गोविन्द मगरले सहयोगको व्यवस्था गरेका छन्। व्यक्तिगत रूपमा बिटार पार्क व्यवस्थापन समितिलाई नेपाली कांग्रेसका जिल्ला नेता तथा समाजसेवी भरत चौलागाईले सो पार्कमा भ्यू टावर निर्माण गर्नका लागि 1 लाख रुपैयाँको सहयोग गरिसकेका छन्। पार्कमा जाने आगन्तुकहरूका लागि फोटो खिच्दै रमाउनलाई ज्योति लाइफ इन्सुरेन्सले लभ आकारको फ्रेम बनाउने जिम्मा लिएको छ। कोरोना भाइरस कोभिड-19 का कारण संक्रमणलाई न्यूनीकरण गर्नका लागि मन्थलीमा रहेको दिलश्री मेडिकलले मास्क, सेनिटाइजर र पार्कमा आवश्यक पर्ने फिटनेसका सामग्रीहरूको सहयोग गरेको छ।
यति मात्र कहाँ हो र, यस पार्क निर्माणका लागि विभिन्न व्यक्तिहरूले समेत निकै फराकिलो मन बनाउँदै विविध प्रकृतिको सहयोग गरेका छन्, जसमा रामेछाप उद्योग वाणिज्य संघका अध्यक्ष केशव प्रसाद घिमिरे र स्थानीय शमशेर थापाले क्रमशः 5 बोरा सिमेन्ट, स्थानीय राजनीतिक व्यक्तित्व होतराज ढकालले 5 बोरा सिमेन्ट र आधा ट्र्याक्टर बालुवाको सहयोग गरेका छन्। त्यस्तै वातावरण संरक्षण परियोजना मन्थलीले पार्कमा रोपण गर्नका लागि विभिन्न जातका बिरुवाहरूको सहयोग गरेको छ भने मन्थलीकै सैलुङ वाटर उद्योगले पार्क निर्माण गर्दा ताकाका कामदारहरूका लागि पिउने पानी र सुनापति बेकरी उद्योगले खाजा स्वरूप बिस्कुट तथा शुभश्री किचनले विभिन्न समयमा काम गर्नेहरूका लागि खाजाको सहयोग गरेको छ।
पार्क निर्माणका लागि रामेछापका सहयोगी मनहरू अझ विशेष गरी बिटार पार्क व्यवस्थापन समितिलाई स्थानीय सरकारको तर्फबाट रामेछाप नगरपालिकाले तार जाली खरिद गरेर भने 4 लाख रुपैयाँ सहयोग गरेको छ, जसको कारण यति बेला बिटार पार्कमा तार जालीले घेरिएको देख्न सकिन्छ।
रामेछापका सहयोगी मनहरूको तदारुकतामा निर्माण भएको बिटार पार्कको व्यवस्थापनको जिम्मा स्थानीय समुदायलाई हस्तान्तरण गरिएको छ। स्थानीय सुनिल कुमार रायमाझीको नेतृत्वमा हस्तान्तरण गरिएको उक्त पार्कलाई थप व्यवस्थित र भ्रमणयोग्य बनाउनका लागि आफूहरूलाई चुनौती रहेको रायमाझी बताउँछन्। आगामी दिनमा सडकका कारणले बीचमा चिरिएको जमिनलाई दुई तर्फबाट जोड्नका लागि पुलको निर्माण तथा पार्कको जग्गाको हक हस्तान्तरणका विषयहरू चुनौतीपूर्ण रहेको उनको बुझाइरहेको छ। यसै सम्बन्धमा रायमाझी भन्छन्,
आजको यस रामेछापका सहयोगी मनहरू रासमको चाहिँ हातबाट बिटार पार्कको साँचो हातमा लिएर यसको जिम्मेवारी लिँदै गर्दाखेरि चाहिँ यसका चुनौतीहरू पनि अब आगामी दिनको लागि यस संरक्षण समितिलाई र म अध्यक्षको नाताले पनि अब चुनौतीहरू चाहिँ आइपरेको छ र यसलाई अबको संरक्षण समितिले गर्ने आगामी कार्ययोजनाको रूपमा यहाँ चाहिँ प्रस्तावित अहिले हामीले मान्य मन्त्रीज्यूलाई पनि राखेका छौँ।
यहाँको पुलको दुईटा चौरलाई जोड्नको लागि पुल, चाहिँ फोटो खिच्नको लागि एउटा भ्यू टावरको स्वरूप, अब दुबो रोप्ने, ब्लक बनाउने, यहाँ खानेपानीको व्यवस्था गर्ने लगायतका अझै हाम्रो एउटा पाटोको घेराबाराको काम पनि बाँकी छ। यसलाई चाहिँ पूर्णता दिने साथै चाहिँ यो जग्गाको स्वामित्व चाहिँ पार्क संरक्षण समितिको हातमा ल्याउने महत्त्वपूर्ण काम पनि बाँकी नै छ। चाहिँ यसै काममा चाहिँ संरक्षण समिति चाहिँ अबको दिनमा लागि पर्ने चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। साथै हाम्रो यो रामेछापका सहयोगी मनहरूसँग चाहिँ उहाँहरूले जति पनि यो पार्कको लागि गर्नुभएको छ त्यसको उच्च कदर गर्दै आगामी दिनमा पनि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको प्रत्यक्ष सहभागितामा नै आगामी कार्यक्रमहरू गर्ने चाहिँ संरक्षण समितिको योजना रहेको जानकारी गराउँछु।
आफूहरूले पार्कको निर्माण गरी व्यवस्थापन समितिलाई बुझाए पनि आफूहरूको दायित्व अझै नसकिएको रामेछापका सहयोगी मनहरूका सदस्यहरूको बुझाइरहेको छ। विगतका दिनमा पार्क निर्माणका लागि गरेको संघर्ष र त्यसको प्रतिफलमा बिटार पार्कमा भएको झण्डोत्तोलनले आफूहरूलाई निकै खुसी बनाएको रासमका सदस्यहरूको बुझाइरहेको छ। झण्डोत्तोलनसँगै बिटार पार्क व्यवस्थापन समितिलाई पार्कको चाबी हस्तान्तरण गरिसकेपछि प्रतिक्रिया दिँदै रासमका युवाहरूको प्रतिक्रिया यस्तो रहेको छ।
रुद्र कुमार श्रेष्ठ, रासम सदस्य। अब आज जुन मिति 2077 4 महिना 28 गते अन्तर्राष्ट्रिय युवा दिवसको दिन चाहिँ हामीले रासमद्वारा निर्मित बिटार पार्कलाई चाहिँ बिटार पार्क संरक्षण समितिलाई चाहिँ हस्तान्तरण गरेका छौँ र यसपछि पनि यो पार्कको जिम्मेवारीबाट हामी बाहिर हुने छैनौँ र यो पार्कलाई निरन्तरता दिन्छौँ र आवश्यक परेको काम साथ सहयोग चाहिँ रासमले निरन्तर दिइरहनेछ भन्ने चाहिँ हामीले चाहिँ हर बखत जुन समयमा जे पर्छ संरक्षण समितिले सहयोग मागेको अपेक्षामा मात्र होइन कि हामी हरदम हामीले चाहिँ यो सुरुवात गरेको पार्कमा निगरानी चाहिँ गरिरहनेछौँ र यसलाई निरन्तर दिइरहनेछौँ।
नमस्कार, म नवराज श्रेष्ठ, रासमको एक सदस्य। हामीले आज रासम पार्कलाई हस्तान्तरण सँगसँगै झन्डोत्तोलन गरे तापनि हामीहरू रासम टिम चाहिँ सदा सर्वदा यो पार्कमा रहिरहनेछौँ र अझ आगामी दिनहरूमा हामीले यो पार्कलाई अझ बढावा दिने र अरू थप गर्ने र अलिक केही कामहरू बाँकी रहेका छन्, तिनीहरूलाई चाहिँ हामी तत्कालै सक्छौँ। जस्तो यो चन्द्रगिरीको जस्तो लभको साइन रहेको फ्रेम छ, त्यसमा चाहिँ हामीले थोरै डिफ्रेन्स ल्याएर त्यसमा बसेर फोटो खिच्ने अथवा उठेर फोटो खिच्ने दुईतिर बनाएका छौँ। त्यसलाई सबभन्दा पहिले हामी त्यसको फाइनल गर्छौँ र अन्य कामहरू पनि अगाडि बढाउँछौँ।
नमस्कार, म विश्वास श्रेष्ठ, रासमको एक सदस्य। अब यो पार्कलाई हामीले बिटार पार्क संरक्षण समितिलाई हस्तान्तरण गरे तापनि हाम्रो यो पार्कलाई हामीले अगाडि के गर्ने भन्ने कुरा हामीमा सधैँ रहिरहनेछ। तथापि हामीले अब जहाँ जहाँ भन्नुपर्ने हो, जस्तै प्रदेशमा भन्नुपर्ने हो कि नगरपालिका भन्नुपर्ने हो अथवा मन्थली नगरपालिका, रामेछाप नगरपालिका अथवा राजनीतिक पार्टीसम्म जहाँ जहाँ हामीले भन्नुपर्ने हो, यो पार्कको विकास गर्नको लागि, यो पार्कलाई अघि बढाउनको लागि हामी ती कामहरू पछि पनि गरि नै रहनेछौँ। यो पार्कको बिटार पार्कको संरक्षण समितिको सहकार्यमा हामी यसलाई कन्टिन्यू गरि नै रहनेछौँ।
रामेछापका सहयोगी मनहरूद्वारा निर्मित बिटार पार्कमा झण्डोत्तोलनपछि मन्तव्यका क्रममा बागमति प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले आगामी फागुन महिनासम्म प्रभावकारी योजना र लक्षित कार्यक्रमहरूको साथमा आए आफूले 1 करोड रुपियाँसम्म बजेट विनियोजन गरी पार्कलाई थप सुन्दर बनाउन सहयोग गर्ने बताएका छन्। कार्यक्रम भर नै ठट्यौलो पारामा आफूलाई प्रस्तुत गरिरहेका मन्त्री ढुङ्गेल यस विषयमा थप बोल्दै यसो भन्छन्।
त्यसको बेसी कुल्चेको ठाउँ हो। खुसी छु। भान्जी के भयो? चित्त बुझ्यो क्या? अनि फेरि हाम्रो यो हार्डवेयरहरू जति हुनुहुन्छ नि मन्थलीमा यति मनकारी हुनुहुन्छ। मैले यति भने, मैले त सुनेको थिएँ हार्डवेयरबाट आएको भनेको 4-5 बोरा भन्ने मात्रै सुन्दा मलाई कता कता अरूलाई त मैले भन्दिनँ। मेरो नवमी कहाँ छ? उठ्दा नवमी खै अरूलाई भन्दा ठ्याक्कै पर्ला, यसले चाहिँ केही भन्दैन भनेर भने। अब कसैले माग्न यस्तो पार्क माग्न आयो भने 10 भन्दा माथि मात्र दिनु, 2-4 बोरा नदिनु। ल पुग्यो उसैले है, कसैलाई मात्रै भन्न सक्छ। अहिले उसलाई सिम्बलको रूपमा भने अरूलाई पनि भन्थ्यो होला। अनि उसले दिँदाखेरि 10-15 दिन्छ कि अब दिने भयो।
यसको लागि अर्कोचोटि सम्मान गर्दा 1 नम्बर नवमी हार्डवेयर भन्दा आउँदै मेरो शिर ढक्क फुलोस्, छाती फुलोस्, अगाडि बढ्छ। ल यति भन्दै मैले यसलाई भनेको चाहिँ सबै तपाईँहरूलाई नि हो है त, हार्डवेयरलाई फेरि उसलाई मात्रै देखायो भन्नु होला। यो चाहिँ अलि अब घरकै सदस्यलाई मैले अलिक बन्द हुन्छ, जस्तो हिमाललाई मैले भनेको छु, यसलाई अध्यक्षलाई भने जस्तै गरी भने हो, त्यसलाई अरूलाई पनि भन्थेँ होला, बद्रीलाई त भन्दिनँ म, फेरि दाजुले भन्नु भन्छ हिमाललाई र यो रमेशलाई चाहिँ अलिक बढ्थै भने हुनाले उनीहरूले सुन्छु, बाले भन्नु भने अब त्यस्तै यस्तै हो, बाको बानी यस्तो छ भन्छन्, बुझ्छन्, तर मैले भनेको भित्र विशेष कुरा हुन्छ। ल धन्यवाद।
रामेछापका सहयोगी मनहरूले बनाएको यो बिटार पार्कको अवस्थालाई हामीले देखिसक्दा, हेरिसक्दा के कुराको मूल्याङ्कन गर्न सकिन्छ भने बिटार पार्कको भोलिको व्यवस्थापन र यो बिटार पार्कलाई भोलि साँच्चै पार्कको रूपबाट चाहिँ रामेछापको एउटा सुस्ताउने गन्तव्य अथवा भनौँ रामेछापका चाहिँ जो थाकेका मान्छेहरू यहाँ आएर चाहिँ रमाउने गन्तव्य बन्न सक्नुपर्छ भन्ने बुझाइ सर्वत्र छ। तर पनि राजनीतिक नेतृत्वले अथवा भनौँ राजनीतिकका वृत्तमा घुमिरहनेहरूले बिटार पार्कलाई कुन रूपमा हेर्छन् भनेर पनि एउटा चोटिलो प्रश्न यति बेला यहाँ देखिएको छ। हुन त मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ कि रामेछापको यो बिटारमा बनेको बिटार पार्कको लागि फागुन महिनामा 1 करोड रुपियाँसम्म सहयोग गर्छु भन्दै गर्दा 1 करोड रुपियाँ चाहिँ फागुन महिनामा आउने अवस्था कतिसम्मको पापड बेल्नु पर्ला भन्ने विषय त्यत्तिकै चुनौतीपूर्ण छ। यहाँहरूले जुन ढङ्गले बिटार पार्कको अहिलेको अवस्था देख्नु भएको छ, यो रामेछापको बिटार पार्कको अहिलेको अवस्थालाई यहाँसम्म ल्याउने यी युवाहरू जसले चाहिँ लकडाउनको भरपुर सदुपयोग गरेर यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको यो अवस्थालाई हामी सबैले सलाम गर्नुपर्छ। दर्शकहरू, यहाँसम्म आएर बिटार पार्कको यो अवस्थालाई र बिटार पार्कको यो आजको यो परिवेशलाई यहाँसम्म ल्याउने युवाहरूले भोलिको सामाजिक दायित्व र भोलिको समाजका लागि दिनुपर्ने अझ धेरै लगानी र दायित्व के हो त, यो पनि एउटा प्रश्न यहाँ खडा भएको छ। यति भन्दै क्यामेरामा कुमार यात्रीको साथमा सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनका लागि सबिना कार्की र प्रकाश नेउपानेको रिपोर्ट।